Let us determine the values of sin square 45 degree minus cosec square 60 degree plus sec square 30 degree. Question number 5 को 1. यस्तो सजिलो छ यो, मिस्टेक चाहिँ गर्नु भएन। Sin 45 भनेको कति हो? 1/√2। भ्यालु चाहिँ ठक ठक याद होस् हो। यहाँ माथि के छ? स्क्वायर, यहाँनिर स्क्वायर हालिदियो। कोसेक 60 भनेको कति हो? 2/√3, त्यसको स्क्वायर। यहाँ माथि के छ? टेबल हेर्नुपर्छ तिमीहरूले। अहिलेसम्म टेबल हेर्नु पऱ्यो भने त तिमीहरूले फेरि कहिले सिक्छौ? टेबल हेर्नु नपरोस्, यति साह्रो याद होस् गर्दा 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 गर्दा। प्लस सेक 30 भनेको कति हो? सेक 30 2/√3, कुरा बुझ्यौ? को होल स्क्वायर। यो कति हुन्छ? 1 को स्क्वायर रूट 2 को स्क्वायर माइनस मर्निङ 2 को स्क्वायर 2 को स्क्वायर रूट 3 को स्क्वायर प्लस 2 को स्क्वायर रूट 3 को स्क्वायर। एलसिएम कति हुन्छ 2 र 3 को? 6। 2 कति छ? 6। 3 1 छ माइनस 3 कति छ? 6। 2 4 छ प्लस 3 कति छ? 6। 2 4 छ, यो प्लस 8 र माइनस 8 मिल्थ्यो। 3 बाई 3 1 जा 3, 3 2 जा 6, कति आयो? यो एन्सर। क्वेसन नम्बर 4, यसको भ्यालु खोज्नु लागेको छ, हामीले भ्यालु निकालिदिउँ सिधै। यो 4/3 अगाडिको एज it is, यो इन्टु हो। कट 30 भनेको कति हो? √3। tan 30 भनेको चाहिँ 1/√3 भनेपछि कट 30 टेनको उल्टा कति हुन्छ अरे? √3, रूट 3 को स्क्वायर प्लस यो 3 यहाँ छ इन्टु साइन 60 भनेको कति हो? √3/2। साइन 60 भनेको कति रे? √3/2, यसको स्क्वायर माइनस यो 2 यहाँ छ। कोसेक 60 भनेको कति हो? साइन 60 को उल्टा, साइन 60 भनेको √3/2, कोसेक 60 भनेको 2/√3 होइन त, इन्टु 2/√3 को स्क्वायर माइनस यो 3/4 इन्टु tan 30 भनेको अघि भर्खरै भने 1 बाई यसको स्क्वायर। यहाँ र यो 4/3 त यहाँ छँदैछ इन्टु रूट 3 को स्क्वायर प्लस यो 3 यहाँ छँदैछ इन्टु रूट 3 को स्क्वायर 2 को स्क्वायर माइनस यो 2 यहाँ छँदैछ इन्टु 2 को स्क्वायर 4 अपन माइनस 3 यहाँ छ 4 यहाँ छ इन्टु 1 को स्क्वायर 1 3। यस्तो छैन, यो 3 र यो 3 काटिदियो, यो 3 र यो 3 काटिदियो, यहाँ कति आयो? 4 होइन, प्लस 3 3 जा 9 बाई माइनस 2 4 जा 8 बाई 3 माइनस 1 बाई 4। अब एलसिएम लिनु यसको पनि 1 सोचेर 4 4 को एलसिएम 4, 4 र 3 को एलसिएम 12 होइन त। 4 र 3 को एलसिएम जो जसले जान्दैन यहाँ हेर, 4 र 3 को एलसिएम कमन टेबल छैन, गुणा गरिदिनु सिधै। 4 3 जा 12, 1 12 जा 12, 1 12 जा 12, त्यो 12 4 जा 12 4 जा 48 प्लस 4 3 जा 12, त्यो 3 9 जा बस। समीर यहाँ कति लेख्नु? 3 4 जा 12, 4 8 जा 32 माइनस 3 4 3 जा 12, त्यो 3 1 जा। पोजिटिभ नम्बर एक ठाउँ पारेर जोडिदेऊ, नेगेटिभ नम्बर एक ठाउँ पारेर जोडिदेऊ। 8मा 7 जोड्दा 15 को 5 1 रह्यो, 4मा 2 6, 1 1 7 माइनस 3 2 5 3 35 भयो। मुनि 12, यो 5बाट 5 घटाउ, 7बाट 3 घटाउ होइन, मुनि 12 हो। 4 3 जा 12, 4 10 जा 40 भनेपछि 3 होल 1/3। यस्तो लेख्नु सक्छ? जो जसले बुझेन यहाँ हेर, 10लाई केले डिभाइड? 3 3 जा माइनस गर 1, 3 होल यो 1 माथि यो 3 तल।
क्वेसन नम्बर 5, यो 1 बाई 3 यहाँ लेखिदेऊ, इन्टु गरेर यो इक्वल टु अलिक तल हानिदेऊ ल। 1 by 3 into cos 30 भनेको के अरे? Root 3 upon 2, very good. Root 3 upon 2 whole upon यो 1 by 2 into sine 45 भनेको 1 by root 2 plus tan 60 भनेको कस 30 भनेको हो। समझमा आउँदैछ कुरा? यो माथि 1 इन्टु रुट 3, मुनि तलमा 3 2 जा 6 whole upon 1 into 1 upon 2 into root 2 8 2 into root 2, याद गर्नु ल, 2 इन्टु रुट 2 याद गर्नु है। यस्तो यसको रुट छैन, यसको रुट छ, अलग अलग बस्छ, ए इन्टु बी एबी भन्ने यस्तै। यो 2 इन्टु रुट 2 2 रुट 2, बुझ्यौ कुरा? यहाँ plus root 3 into 2 upon, very good. यो पल्टिन्छ कि पल्टिँदैन? यो रुट 3 रुट 3 मृत्यु। यहाँ माथि के भयो अरे? Root 3 upon into 2 root 2 upon 1 हो। यो पल्ट्यो, होल अपनलाई इन्टु बनाइदिएँ, प्लस 2 2 1 जा 2 2 3 जा भनेपछि यसको मुनि 1 एलसिएम लिइदिएँ। एकछिन चाहिँ म क्लियर लेखिदिइहाल्छु। यहाँ के भयो? Root 3 into root 2 root 6, दुईजनाको रुट छ नि त, root 3 into root 2 root 6। यहाँ चाहिँ एउटाको रुट थियो एउटाको थिएन, त्यसले गर्दा 2 इन्टु रुट 2 2 रुट 2। यसको चाहिँ यसको पनि रुट छ, यसको पनि भन्छ root 3 into root 2 root 6। समझमा आयो? अच्छा, तल्लो तलमा के छ? 3 1 जा प्लस उतापट्टि उसले बुझ्यो त कुरा। 3 र 1 को एलसिएम यता के 3 1 जा 1 इन्टु रुट 6 प्लस 1 कति छ? 3 1 3 जा 3, त्यो 3 2 जा, यो त answer 6 plus root 6 by 3। Answer सुरु गरौँ। tan 60 को भ्यालु कति?
Root 3.
Root 3 minus tan 30 1 by root 3 whole upon 1 plus tan 60 को इन्टु tan 30 को
1 by root 1 by root 3
plus cos 60 भनेको कति?
1 by 2
1 by 2 into cos 30 भनेको अन्त सबै थाहा छ भ्यालुहरू।
root 3 by 2
अन्त sin 60 भनेको
root 3 by 2
into sin 30 भनेको
1 by 2
बास। यसको पनि 1 सोचौँ, 1 अनि रुट 3 को एलसिएम कति हुन्छ?
3।
यो सानो किन रुट 3, अलिक ठुलै लेखौँ न। 1 कति छ यो रुट 3, त्यो root 3 into root 3 root 3 into root 3 के हुन्छ? रुट 3 इन्टु 3 हुन्छ। जोडी बनाऊ, बाहिर निकाल 3 भनेपछि रुट 3 इन्टु रुट 3 3, यो माइनस साइन यहाँ आयो होइन त। रुट 3 1 जा भनेपछि 1 1 जा हो, होल अपन यो अलिक छोटो, यो होल अपन यहाँ छ, यो इक्वल टु पनि यहाँ छ, यो रुट 3 र यो रुट 3 1 प्लस 1 हो, 1 प्लस 1 2, 2 को मुनि के छ? 1 छ, प्लस यता हेर अब 1 into root 3 2 into 2 4 plus root 3 into 1 2 into 2। अच्छा, यो माथि 3 minus 1 2 by root 3 into गऱ्यो भने यो 1 यो तलको 2 प्लस यहाँ हेर है, यसलाई ए सोचेर यसलाई पनि ए सोचेर सेम हो नि त। ए प्लस ए कति हुन्छ? 2 ए हुँदैन, एमा ए सोच्दा। त्यसो भने root 3 by 4 plus root 3 by 4 लेख्दा 2 root 3 by 4 लेखिदिउँ, त्यो डाइरेक्ट लेख्नु सक्छ नि त तिमीले। यसलाई के लेख्नु सक्छ अरे? 2 रुट 3 बाई 4 लेख्नु सक्छ। तिमीलाई यदि त्यो जानेनौ भने चाहिँ यस्तो गर्नु, 4 र 4 को एलसिएम 4 कति जा? 1 जा, त्यो 1 into root 3 plus 4 1 जा, ए 4 1 जा 4, त्यो 1 इन्टु रुट 3, यो 2 र 2 मृत्यु भयो, तल्लो तल माथिल्लो तल, माथिल्लो तल कति, मुनि तल plus root 3 plus root 3, आहा, root 3 plus root 3 2 root 3, मुनि चाहिँ 4, root 3 into root 3 चाहिँ 3, root 3 plus root 3 चाहिँ 2 रुट 3। कुरा बुझ्यौ? यस्तो हो नि त। यहाँ ए इन्टु ए चाहिँ ए स्क्वायर हुन्छ, ए स्क्वायर हुन्छ, ए प्लस ए चाहिँ के हुन्छ, 2a हुन्छ, होइन त? यही कन्सेप्ट यहाँ रुट 3 इन्टु रुट 3 चाहिँ के हुन्छ, रुट 3 को स्क्वायर हुन्छ। यो स्क्वायर र यो रुट 3 काटियो के रहन्छ, Root 3 into root 3 3, तर ए प्लस ए चाहिँ 2a हुन्छ, त्यही लागि रुट 3 प्लस रुट 3 चाहिँ के हुन्छ, 2 रुट 3।
3.
यसलाई ए सोच न, सोचौ, एउटा आलुमा अर्को आलु जोड्यो भने दुईवटा आलु हुन्छ कि हुँदैन?
Yes, sir. दुईटा आलु।
त्यस्तै एउटा आलु प्लस अर्को आलु दुईवटा आलु एउटा 4, यस्तो गर्दा पनि त बुझ्छ नि त कि बुझ्दैन?
Yes, sir.
अच्छा, यो रुट 3 र 4 को एलसिएम कति, 4 रुट 3 होइन? रुट 3 र 4 को एलसिएम कति, Root 3 into 4 4 root 3, root 3 into 4 भनेपछि 4 1 जा plus 4 into root 3,
4 root 3. 4 root 3. 4. 4 root 3.
root 3 into यो 2 रुट 3 कति हुन्छ, root 3 into 2 root 3, root 3 into root 3, root 3 into root 3, त्यो 3 इन्टु यो 2।
3. 3. 6.
बुझ्यो कुरा?
Yes, sir.
बुझ्यो बुझेन? यहाँ गर्छु इक्वल टु 4 प्लस 6,
Yeah. 18.
मुनि चाहिँ 4 root 3, 2 2 जा 2 5 जा, माथि कति आयो मुनि कति आयो,
4 root 3. 10. 5. 2 root 3.
यो तिम्रो एन्सर। 5 क्वेसन नम्बर 5 को 9 भ्याल्यु हाल्नु खालि 1 माइनस साइन 30, साइन 30 भनेको कति हो,
1
1 अपन 2 हो। साइन 30 को भ्यालु 1 अपन 2, टेबल हेर्नु सिकाइदेऊ ल उसलाई। साइन 30 को भ्यालु कति अरे, 1 अपन 2, यसको के छ यहाँ माथि स्क्वायर छ, होल अप 1 प्लस साइन 30 भनेको के अरे फेरि
1 by
whole square into cos 60 भनेको के हो फेरि 1 by 2 whole square plus cos 30 भनेको Root 3 by 2 को कोसेक 90 भनेको 1 को स्क्वायर, कट 90 भनेको भेरी गुड।
1 by root 3 by 2.
अन्त दामी छ त अन्त भ्यालु त, अन्त सबै याद भएको छ टेबल हेर्दै? अच्छा, टेबल हेर्नु हुँदैन त, टेबल नहेरिकन गर्ने बानी गर्नुपर्छ। साइन 60 भनेको root 3 upon 2 into tan 30 भनेको यो मृत्यु भयो होइन, मृत्यु हुने कुरो मृत्यु गरिदिइहाल्नुपर्छ। यो 1 माइनस 1 को स्क्वायर 2 को स्क्वायर होल अपन यो 1 प्लस 1 को स्क्वायर 2 को स्क्वायर 4 इन्टु यो 1 को स्क्वायर, यो स्क्वायर दुईजनालाई है माथि र तल, 1 को स्क्वायर 2 को स्क्वायर प्लस रुट 3 को स्क्वायर, रुट 3 को स्क्वायर हुन्छ 3, 2 को स्क्वायर 4, यो 1 को स्क्वायर माइनस 0 को स्क्वायर, यसलाई इन्टु बनाइदिउँ न ल, यो 2 माथि गयो 1 तल आयो, डिभाइडलाई इन्टु बनाएपछि तलको जान्छ माथि, माथिको जान्छ तल। यसको मुनि के राख्ने, 1 र 4 को एलसिएम, यो 1 4 जा 4 1 जा, यो 4 1 जा 1 1 जा होल अपन, देख्दैछौ? यसको मुनि 1 र 4 को एलसिएम 4 1 जा प्लस 1 1 जा 1 इन्टु 4 र 4 को एलसिएम, बुझ्यो कुरा? 4 1 जा 4 1 1 जा प्लस 4 1 जा 4 1 3 जा, मुनिपट्टि त 1 माइनस 0 1, उयो 1 त नलेख्दा पनि हुन्छ, सेकेन्ड स्टेपमा बिर्सिदिउँ ल, किनभने सबै नम्बरको मुनि के हुन्छ 1 हुन्छ, यो 1 त अब यसको मुनि 1 तै छ होइन, इन्टु 2 लेखिदिउँ न, 2 अपन 1, 1 त सबै मुनिको 1 हुन्छ। माथि कति भयो, माथि 4 माइनस 1 3 बाई 4, यसलाई इन्टु गऱ्यो भने के हुन्छ, यो 4 माथि जान्छ, यो 4 प्लस 1 चाहिँ तल, इन्टु यो 1 प्लस 3 4 बाई 4, यो 1 हामीले बिर्सिदियौँ, इन्टु 2, 4 र 4 मृत्यु, 4 र 4 मृत्यु, यहाँ कति आयो? 3 2 जा मुनि 5, 6लाई 5ले डिभाइड गऱ्यो भने कस्तो हुन्छ? ह, के बुझेनौ?
सर, एन्सर वान मात्रै छ।
एन्सर 1 छ,
त्यसलाई नै हामीले एन्सर यस्तै निस्किरहेको छ।
एन्सर 1 छ।
सर, मेरो पनि यस्तै।
त्यो एन्सरलाई यस्तो बनाऊ न, मैले भनेको भन त। भएको किताब चाहिँ कहिले मभन्दा जान्ने हुन्छ क्या? 5 1 छ 5, 6 मेरो 5 गर्दा 1, 1 होल 1 बाई 5 लेख न यो चुप लागेर। सो that question number 6 को 2, cos 60 equal to cos square 30 minus sin square 30। यो सो गर्नु अरे, प्रुफ गर्नु अरे, यो लेफ्ट ह्यान्ड साइड र यो राइट ह्यान्ड साइड चाहिँ के हुन्छ अरे? इक्वल हुन्छ अरे। पहिला हामी लेफ्ट ह्यान्ड साइड हेरौँ। लेफ्ट ह्यान्ड साइडमा के छ? cos 60 degree छ, हो कि होइन? इक्वल टुदेखि देब्रेपट्टि के छ?
Cos 60.
cos 60 degree छ। cos 60 को भ्यालु कति हुन्छ?
1 by 2.
cos 60 को भ्यालु हेर त्यहाँनिर 1 by 2 हुन्छ, हो कि होइन?
1 by
हो। लेफ्ट ह्यान्ड साइडमा हाम्रो आयो भ्यालु कति? 1 बाई 2। अब पक्रौँ हामीले right hand side. Right hand साइडमा के छ? cos square 30 degree minus sin square 30 degree. cos 30 भनेको के हो? √3 बाई 2। भ्यालु हेर तिमीले किताबमा छ √3 बाई 2 cos 30 भनेको। त्यसको के रहेछ माथि? यसको के गरिदिनु अरे? स्क्वायर माइनस sin 30 भनेको कति हो? 1 बाई 2 हो। 1 बाई 2 को के गर्नु अरे? स्क्वायर। भनेपछि यो √3 को स्क्वायर कति? 3। √3 into √3 3, √3 into √3, बुझ्यौ? √3 इन्टु √3 भनेको √3 इन्टु 3 भनेको होइन, जोडी बनाऊ बाहिर निकाल 3 हुन्छ। कुरा बुझ्यौ? √3 को स्क्वायर 3, 2 को स्क्वायर 4 माइनस 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 4 र 4 को एलसिएम होइन त? यो 4 र 4 को एलसिएम कसरी निकाल्छ पर आयो? 4 1 जा 4, 4 1 जा 4, 4 1 जा 4, 4 1 जा 4, एलसिएम कति? 4। 4 कति जा यो 4? 1 जा, त्यो 1 इन्टु 3 यो माइनस यहाँ 4 कति जा यो 4, त्यो 1 इन्टु 1 3 माइनस 1 कति? मुनि कति? 3 माइनस 1 2, 3 माइनस 1 2, यो डिनोमिनेटरमा 4, 2 1 जा 2 2 जा, न्युमरेटरमा कति? डिनोमिनेटरमा 2। यहाँ लेफ्ट ह्यान्ड साइडमा पनि कति आएको थियो? 1 बाई 2। राइट ह्यान्ड साइडमा पनि कति आयो? त्यसो भने के लेख्न सक्दो रहेछौँ हामी? Therefore left hand side equal to right hand side proved. 2 tan 30 degree upon 1 minus tan square 30 degree equal to √3 prove गर्नुपर्ने होइन। So that left hand side हेरौँ, लेफ्ट ह्यान्ड साइड युज गरौँ अनि टक्कै √3 निकालिदिउँ, प्रुभ भइहाल्छ होइन। के रहेछ? 2 tan 30 degree 1 minus tan square 30 degree छ होइन। 2 tan 30 भनेको 1 by √3 whole upon, यहाँ है whole upon 1 minus tan 30 भनेको 1 by
1 by root 3.
Whole square. यो 2 चाहिँ न्युमरेटरमा छ, यसको मुनि के छ? 1 छ। 2 इन्टु 1, आहा, 2 इन्टु 1 चाहिँ 1 हुन्छ। 2 into 1 2 upon whole upon, देख्दैछौ यो होल अपन 1 माइनस 1 को स्क्वायर 1, √3 को स्क्वायर 3, 1 को स्क्वायर 1, √3 को square 3, √3 into √3 3 भनिदिएको सिकाएको छु मैले होइन। माथि के छ? 2 बाई √3 होल अपन, यसको मुनि 1 के, 1 र 3 को एलसिएम 3, 1 3 जा 3, 3 1 जा 3, माइनस 3 1 जा 3, 1 1 जा 1। यहाँ गर्छु ल म, इक्वल टु माथि छ 2 अपन √3 हो कि होइन?
Into 3 upon 2.
यो गरिसक्दिउँ होला, उसले बुझ्दैन होला फेरि। 2 अपन रुट 3 यो छ, मुनि कति 3 माइनस 1 2 अपन यो कति 3। देख्यौ त माथि कति आयो 2 by root 3 into 3 by 2। यो 2 र यो 2 काटियो, माथि आयो 3, मुनि आयो रुट 3। यस्तो आयो भने तिमीले एउटा टेक्निक छ, त्यो टेक्निक चाहिँ हो सर्ड्स भन्ने च्याप्टरमा छ, रेसनलाइजिङ the denominator भन्छ। के भन्छ अरे? Rationalizing the denominator. Rationalizing the denominator भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि डिनोमिनेटरबाट रुट भएको नम्बर हटाइदिने टेक्निक हो। कसरी गर्नु भन्दा जुन नम्बर छ त्यही नम्बर माथि पनि रुट 3 तल पनि रुट 3ले मल्टिप्लाई, यो त गर्नु पाउँछ, किनभने यो नम्बर यो नम्बर काटेर त वानै त आउँछ होइन। रुट 3 अपन रुट 3 लेख्नु पाइन्छ कि पाइँदैन? किनभने यो र यो त काटिन्छ नि त। यसलाई के भन्छ अरे? रेसनलाइजिङ the denominator. तर लेखिरहनु पर्दैन, just you know the name, that's enough. ल अब के गर्नु, यो तलको रुट 3 माथिको रुट 3 काटिन्छ होइन त, किन काटेको अहिले भर्खर हाल्दैछु। माथि 3 into root 3 3 root 3, 3 into root 3 3 root 3, कुरा बुझ्यौ? मुनि चाहिँ root 3 into root 3 3, यो 3 र यो 3 काट, के आयो? आरएचएस। समझ में आयो? Question number 6, so that this left hand side equal to your right hand side prove गर्नुपर्ने होइन। लेफ्ट ह्यान्ड साइड को रहेछ हामी लेखौँ पहिला। Left hand side root under 1 plus cos 60 degree upon 1 minus cos 60 degree. Samir हेर्दैछौ? 30 हो, फेरि यो के भएको 60 हुन थाल्यो आफै अटोमेटिक हो। 1 plus cos 30 upon 1 minus cos 30 degree होइन त। यहाँ हेर के गर्ने भन्दा यसलाई भ्यालु हालिदेऊ। 1 प्लस cos 30 भनेको root 3 by 2 whole upon 1 minus root 3 by 2। यसको मुनि 1 सोच, 1 र 2 को एलसिएम 2 हो, यो 1 अनि यो 2 को एलसिएम 2, 1 2 जा 2, 2 1 जा, यो प्लस यहाँ आयो 2 1 जा 2, 1 into root 3 root 3 whole upon यो 1 र 2 को एलसिएम 2 लेख्यौँ होइन, 1 अनि 2 को एलसिएम 2, 1 2 जा 2 भनेपछि 2 1 जा 2, यो माइनस यहाँनिर 2 1 जा 2, 1 इन्टु रुट 3 रुट 3। यस्तो गर, यहाँ माथि यो तल तलको 2 काट्नु पाइन्छ, काटिदिउँ। यहाँ हेर है, a by 2 upon b by 2 छ अरे, यो 2 र यो 2 यसै काट्नु पाइन्छ, किन भन्दा ए बाई 2 इन्टु गऱ्यो भने यो 2 माथि जान्छ, बी हुन्छ, यो 2 र 2 काटिन्छ, के रहन्छ ए बाई बी। भनेपछि यो 2 र 2 काटिदियो, सिधा लेखिदियो ए बाई बी हुन्छ होइन। त्यसो भनेदेखिलाई यो तलको 2 यसको पनि तलको 2 काटिदियो, माथि के रह्यो 2 प्लस रुट 3, मुनि के रह्यो 2 माइनस रुट 3 हो, यो माइनस रुट 3। अब गरिदिउँ रेसनलाइजिङ the denominator. के गरिदिउँ अरे? रेसनलाइजिङ the denominator भन्नु मतलब डिनोमिनेटरबाट रुट हटाउनु। कसरी हटाउनु भन्दाखेरि चाहिँ यहाँनिर माइनस छ भने मुनि यो सेम नम्बर लेख्नु, माइनस छ भने प्लस लगाइदिनु, प्लस छ भने माइनस लगाइदिनु। ल यहाँ 2 माइनस रुट 3 छ नि, यसलाई इन्टु गरिदिनु। अब 2 plus root 3 divided by 2 plus root 3, यो र यता काटिन्छ, वानै हुन्छ, वान त लेख्नु पाउँछ, this into one त दिसै हुन्छ होइन। यो डल्लै इन्टु वान लेखेको जस्तै त हो, यो र यो त काटियो त वानै त हुन्छ, यो इन्टु वान यो नै हुन्छ, त्यसलाई त त्यो लेखेको त फाइदा छैन, भने कुनै चेन्जेस त आएको छैन भ्याल्युमा। ओके, यहाँ प्लस भएको भए के गर्थ्यो अरे, माथि पनि माइनस, यहाँ पनि माइनस, यहाँ माइनस छ, माथि पनि प्लस, मुनि पनि प्लस। अब यहाँ के गर्नु सक्छौ तिमीले हेर, 2 plus root 3 into 2 plus root 3 के हुन्छ, 2 प्लस रुट 3 को होल स्क्वायर, मुनि चाहिँ के हुन्छ a minus b into a plus b। सोच, 2लाई ए, बीलाई चाहिँ रुट 3, 2लाई चाहिँ ए, रुट 3लाई चाहिँ b, a minus b into a plus b के हुन्छ फर्मुला?
त्यही त A minus B into A plus B भन्ने formula, A square minus B square. A को हो हाम्रो? ए स्क्वायर माइनस बी को स्क्वायर। यतापट्टि गरेर ल, इक्वल टु 2 प्लस रुट थ्रीको स्क्वायर गऱ्यो भने त यो माथिको स्क्वायर र यो रुट त हटाउँछ यसको त। जस्तै यहाँ रुट टूको स्क्वायर छ भने यो भनेको त यो स्क्वायर यो रुट काटेर 2 हुन्छ होइन त? भनेपछि यो स्क्वायर अनि यो रुट काटी, यो स्क्वायर यो रुट काटिन्छ यसको लागि मात्रै, तल्लो तल्लोको लागि होइन, होइन त? भनेपछि यो रुट त अहिले त तल्लो तल अनि माथिल्लो तल दुइटालाई छ, तर यो स्क्वायर यो रुट काट्यो भने माथिल्लो तल्लाको लागि चाहिँ रुट काटिन्छ, तल्लो तल्लाको लागि यथावत रुट रहन्छ। बुझ्यौ त कुरा? अच्छा, त्यसो भनेदेखिलाई 2 प्लस रुट थ्रीको स्क्वायर गऱ्यो भने 2 प्लस रुट थ्री हुन्छ, फ्री फ्रम रुट, तर तल्लो तल चाहिँ रुट रहन्छै रहन्छ। समझमा आयो? यो माथिको लागि रुट हटायो, तल्लो तल्लाको लागि त रुट छ। टूको स्क्वायर अब कति भन्नु? 4 माइनस रुट थ्रीको स्क्वायर 3। समझमा आउँदैछ? माथि आयो 2 प्लस रुट थ्री, मुनि root under 4 minus 3 root 1 भनेको कति हो? 1 हो। वानको पावर जेसुकै भयो भने वानै हुन्छ। अहिले भर्खर त नाइनकोलाई भनेको मैले होइन? रुट अन्डर वान भनेको 1 टु the power half हो होइन त? इन्डिसेसले त्यही भन्छ, 1 टु the power त जेसुकै होस् के हुन्छ? 1 हुन्छ। भनेपछि यो 4 माइनस 3 भनेको 1 हो, यो भयो रुट अन्डर वान, भनेपछि 2 प्लस रुट थ्री अपन 1 होइन? भन्नु मतलब के हो? 2 प्लस रुट थ्री। यो भयो एलएचएस। आरएचएस हेरौँ हामी। आरएचएस के छ? RHS sec 60 degree plus tan 60 degree. Sec 60 भनेको कति हो? 2 हो। टेन 60 भनेको रुट थ्री। लु यो त आयो त होइन? Therefore LHS equal to RHS. देख्यौ? लेफ्ट ह्यान्ड साइडमा पनि 2 प्लस रुट थ्री आयो, राइट ह्यान्ड साइडमा पनि। यति लेखेपछि चाहिँ हामीले के गर्नुपर्छ भनेदेखिलाई लेफ्ट ह्यान्ड साइड एकपल्ट सारिदिनुपर्छ ल। त्यो इक्जाममा पनि त्यस्तै गर्नु, एउटा आदत बसाउनु। लेफ्ट ह्यान्ड साइड लेखेपछि 2 tan square 30 degree upon 1 minus tan square 30 degree plus sec square 45 degree minus cot square 45 degree. एकपल्ट सारिदिनु ल यो, त्यसको बादमा लेखिदिनु भ्यालु। 2 tan 30 भनेको 1 बाई रुट थ्री को यसको यो के छ? स्क्वायर। 1 माइनस tan 30 भनेको 1 बाई रुट थ्री त्यसको स्क्वायर प्लस भ्यालु चाहिँ थाहा हुनुपर्छ ल तिमीले। tan 30 भनेको कति रहेछ? 1 बाई रुट थ्री प्लस यो sec 45 भनेको कति हो? रुट टू। cos 45 भनेको 1 अपन टू हो त, sec 45 रुट टू हुन्छ। भ्यालु याद गरिदेऊ न अब, तिमी त अस्ति आएनौ त्यही भएर प्रब्लम भइगयो नि। cot 45 भनेको 1 को स्क्वायर, यो 2 यहाँ छ इन्टु 1 को स्क्वायर रुट थ्रीको स्क्वायर होल अपन 1 यहाँ छ माइनस 1 को स्क्वायर रुट थ्रीको स्क्वायर प्लस रुट टूको स्क्वायर 2 माइनस यहाँ माथि 2 इन्टु 1 2 मुनि 3, यो 2 इन्टु 1 2 डिनोमिनेटरमा 3, तल्लो तल्लोमा 3 1 जा माइनस 1 2 बाई 3 हुन्छ। यो बुझ्यो? यस्तो पारा गऱ्यो भने बुझेन? यहाँ हेर, यसको मुनि के सोच्नु? 1 र 3 एलसिएम 3, 1 3 जा 3, 3 1 जा 3, यो माइनस यहाँ 3 1 जा 3, 1 1 जा 1, यो प्लस यहाँ 2बाट 1 घट्दा 1, यो माथि कति भयो? 2 बाई 3 इन्टु गऱ्यो भने यो 3 माथि जान्छ, 3 माइनस 1 यो 2 चाहिँ तल, प्लस यो कति? 1, 2 र 2 मृत्यु, 3 र 3 मृत्यु, यहाँ कति उब्रियो? 1 प्लस 1 कति आयो? 2। ए 1 प्लस 1 1 भन्दैछ, 1 प्लस 1 कति? अब राइट ह्यान्ड साइडमा हेर, राइट ह्यान्ड साइडमा कति छ? सेक 60 डिग्री। सेक 60 भनेको कति हो? Therefore LHS equal to RHS proved. यहाँ हेर, लेफ्ट ह्यान्ड साइड म सारिनँ ल क्वेसन, सिधै लेखिदिएँ मैले। साइन पाई बाई थ्री छ, यो सर्कुलर मेजरमेन्ट हो। पाई बाई थ्री, पाई बाई थ्रीलाई चाहिँ सेक्साजेसिमल बनाउँदा के गर्नुपर्छ अरे?
180 upon pi.
Tan pi by six, tan pi by six into 180 by pi plus sine pi by two into 180 by
180 upon pi. 180 upon pi. Pi.
into cos pi by three into,
180 upon pi.
हेऱ्यौ लेफ्ट ह्यान्ड साइड आरोस हेर्दैछौ, पाई र पाईको मृत्यु, थ्री वान जा थ्री, थ्री सिक्स जा 18, थ्री जिरो जिरो साइन
60 degree.
होइन,
Yes, sir.
यो कति हुन्छ? टेन पाई र पाईको मृत्यु, सिक्स वान जा सिक्स, सिक्स थ्री जा 18, 6 0 0, 30 degree plus pi र पाईको मृत्यु, टू वान जा टू, टू नाइन जा 18, 2 0 0 sine
30. Pi 90.
cos pi र पाई मृत्यु, थ्री वान जा थ्री, थ्री सिक्स जा 18, 3 0 60 degree sine 60 भनेको
Root 3 upon 2.
Tan 30 भनेको
1 upon root 2.
Plus sine 90 भनेको कस 60 भनेको
1. 1 upon 2.
यो हो।
Yes, sir.
Root three र root three 1 by two plus one into one 1 by two, 1 by two plus 1 by two जोड्यो भने
5 2. 1. 2. 2 plus 2 plus.
आधी प्लस आधी एक, यो आधी हो नि त, प्लस यो आधी, हाफ प्लस हाफ वान।
Yes, sir.
अरे LCM लिएर गर्ने, टू वान जा त्यो वान वान जा वान, Two one जा त्यो वान वान जा वान प्लस वान मुनि यो काटियो होइन।
L 2 plus 1. 2 plus 1. 2 upon 2 1.
यत्रो लामो किन गर्ने, यस्तो यस्तो गर्ने, सिधा लेख्ने हाफ प्लस हाफ वान होइन।
1.
अच्छा, राइट ह्यान्ड साइडमा के छ भन त? Two sine square pi by four, two into sine square pi by four into
180 upon pi.
pi र पाई मृत्यु, फोर वान जा फोर भन न हौ, फोर फोर जा 17 18, फोर फाइभ जा, भनेपछि two into sine square 45 degree हो, हो कि होइन?
16 7. Yes, sir.
इक्वल टु टू त यहाँ लेखिदिउँ, इन्टु साइन 45 भनेको कति हो? वान बाई रुट टू, यसको के छ square, यो टू यहाँ छ, इन्टु वानको स्क्वायर root टूको स्क्वायर,
Whole square 1 1 upon yes, sir.
यो टू र टू काट्यो कति आयो?
1.
यस्तो लेख्देऊ न, therefore LHS equal to
RHS.
proved. Question number 7 को 1, if x sin 45 cos 45 tan 60 equal to tan square 45 minus cos 60, then let us determine the value of x. यसको भ्यालु निकाल्नु एकदम सजिलो छ समीर, तिमीले सक्छौ यो क्वेसन। हामीलाई दिएको छ के अरे x sin 45 degree अनि के अरे cos 45 tan 60 equal to tan square 45 minus cos 60। यो दिएको छ। यो इक्वेसनबाट x को भ्यालु खोज्नु होइन त, यो इक्वेसनबाट x को भ्यालु खोज्नु के गर्नु सक्छौँ हामी? x लेखिदिउँ यहाँ, sin 45 को भ्यालु हालिदियो 1 upon root 2, cos 45 को भ्यालु हालिदियो 1 upon root 2, tan 60 को भ्यालु हालिदियो root 3 equal to tan 45 भनेको 1 स्क्वायर माइनस cos 60 भनेको रुट 3 बाई 2 हो कि होइन? हट cos 60 भनेको हाफ, हट यस्तो भयो त बर्बाद फेरि, हो कि होइन? बुझ्दैछ कुरा? अच्छा, यो x into 1 x into 1 x into root 3, माथिल्लो तलमा यति छ नम्बर होइन, x छ 1 छ 1 छ नि root 3, x into 1 x into 1 x into root 3 root 3 x, मुनि root 2 into root 2 2 equal to 1 को स्क्वायर 1 माइनस हाफ।
Root 3.
एकबाट आधी घटा पनि आधी रहन्छ यता। यस्तो पारा गर्नु ल, एलसिएम लिएर टाइम वेस्ट नगर्नु, बुझ्यो कुरा? एलसिएम लिन्छ भने नि यस्तो पारा गरिदिनु, 2 1 जा 2 माइनस 1 1 बाई 2 सिधा लेखिदिनु। 2 1 जा 2बाट माइनस 1 गऱ्यो भने 1 बाई 2। समझमा आयो? त्यो पारा गर्नु। अच्छा, अब यहाँ हेर है, नत्र भने त यसको मुनि 1 सम्झेर एलसिएम लिने त्यो त तिमीहरू बेसिक छ नजान्दाखेरि मैले बुझाएको हो त पहिला त्यो पारा त होइन। अब त अलिकति आयो नि त होइन, आइडिया आयो कि आएन? अच्छा, यसलाई के गरौँ, एक्स यही छ equal to 1 minus half half, एकबाट आधी घटायो आधी रह्यो, ठुलो नम्बरको साइन प्लस आयो होइन त। अब यो तल भएको 2 जान्छ माथि, माथि भएको रुट 3 झर्छ तल, यो 2 र 2 पनि माड्डङ गरिदेऊ। एक्स इक्वल टु माथिल्लो तल कति, तल्लो तल, लु यसकै भ्यालु खोज्नु लगाएको हो। अब यो रुट भएको नम्बर डिनोमिनेटरमा नराखेर रेसनलाइज गरेर माथि लान्छौ भने पनि हुन्छ, तर यतिकै छोड्दा पनि चल्छ। Question number 8. If x tan 30 degree plus y cot 60 equal to 0 and 2x minus y tan 45 equal to 1, what are the values of x and y भन्दैछ। यो एकदमै सजिलो हो त समीर, किन भन त, हामीले क्लास 9 मा यस्तो खालको क्वेसन बहुतै गरेको छौँ, साइमल्टेनियस इक्वेसन याद भयो? साइमल्टेनियस इक्वेसन ट्रिगोनोमेट्री थिएन त्यसमा, साइमल्टेनियस इक्वेसन त थियो नि त, ठिकै थिएन? यहाँ हेर है, since x tan 30 degree plus y cot 60 degree equal to 0 छ त, or x tan 30 भनेको 1 by root 3 plus y यहाँ छ cot 60 भनेको 1 by root 3 हैन, हो कि होइन? इक्वल टु 0 or तल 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 रुट 3 रुट 3 एलसिएम ल्याऊ, रुट 3 हो, रुट 3 1 जा, त्यो 1 इन्टु x, x into 1, बुझ्दैछ कुरा?
Y.
बुझ्दैछ कि बुझेको छैन कुरा? रुट 3 1 जा, त्यो 1 into y, y into 1 equal to or x plus y equal to cross multiply गर रुट 3 इन्टु 0 इक्वेसन।
0.
अब त्यस्तो पारा उयो गरौँ, 2x minus y tan 45 degree equal to 1 and होइन, or 2x minus y tan 45 भनेको equal to 1 or 2x minus y 1 जा y equal to 1। Equation 1 र 2 लाई सल्भ गरिदिउँ। इक्वेसन 1 कति छ अरे? X plus y equal to 0, equation 1, 2x minus y equal to 1, 2x minus y equal to 1। Equation के गरिदिनु? एडिङ कि सब्ट्र्याक्टिङ? एडिङ गर्नु, एडिङ गर्नु किन? अपोजिट साइन छँदैछ, प्लस why र माइनस why मृत्यु, 2x minus 3x equal to 1 plus 0 1 और x equal to यो 1 यहाँ छ, यो 3 तल।
Putting the value.
Putting the value हो हैन? अब putting the value of x in 1, putting the value x plus y equal to कति छ? x भनेको कति? 1 by 3 plus equal to or y equal to plus 1 by 3 उता लैजाऊ।
Minus 1 over 3. Minus 1 over 3.
Therefore x को value 1 by 3 and y को value minus 1 by 3। ल यो हो answer. Question number 9. If A equal to B equal to 45, then let us justify sin A plus B equal to sin A cos B plus cos A sin B. हामी के गरौँ, पहिला लेफ्ट ह्यान्ड साइड युज गरौँ ल। लेफ्ट ह्यान्ड साइडमा के छ? Sin A plus B equal to sin A भनेको 45, A भनेको कति अरे?
B.
45 प्लस B भनेको 45, A भनेको B, B भनेको 45 अरे, एउटै होइन कुरा? भनेपछि A भनेको 45, B भनेको पनि 45 भनेर sin कति? 90 डिग्री। sin 90 भनेको त 1 हो। राइट ह्यान्ड साइड यो पनि सोधेको तिमीहरूले, sin A cos B plus cos A sin B। Sin A भनेको sin 45, Cos B भनेको cos 45 plus cos A भनेको cos 45, sin B भनेको sin 45। Sin 45 भनेको 1 by root 2, cos 45 भनेको 1 by root 2 plus cos 45 भनेको 1 by root 2, यो into sin 45 भनेको 1 by root 2। 1 into 1 1, root 2 into root 2 2, root 2 into root 2 2 plus 1 into 1 1, root 2 into root 2 2। आधीमा आधी जोडा 1, यहाँ पनि 1, यहाँ पनि 1, लेफ्ट ह्यान्ड साइडमा पनि 1, राइट ह्यान्ड साइडमा पनि 1। Therefore left hand side equal to right hand side. Hence proved. के अरे प्रुभड के भन्छ अरे यसलाई? क्वेसन नम्बर 10 को 1। In an equilateral triangle ABC, BD is a median अरे। ट्रायङ्गल बनाइदियो एबिसी, इक्विल्याटरल भन्नु मतलब सबै साइड बराबरी छ हैन। बिडी मिडियन भन्ने बित्तिकै यो ए हुनुपर्छ, यो बी हुनुपर्छ, यो सी हुनुपर्छ र त बिडी कोरिन्छ त यहाँ। समझमा आयो? यो त कति साह्रो बाङ्गो हो नि त। In an equilateral triangle ABC, BD is median भनेपछि बीदेखि कोरिनुपर्छ नि त, डी बीदेखि कोरिनुपर्छ डी। त्यही लागि मैले यहाँ ए लेखेँ, यहाँ बी लेखेँ। कुरा बुझ्यो त? बिडी कोर्नुपर्छ नि त। अब मिडियन भनेको के हो भन त? यो एङ्गललाई बाइसेक्ट गर्छ, अन्त यो तल लाइनलाई पनि के गर्छ? बाइसेक्ट गर्छ। यो जति टोटल छ भनेपछि यता आधी यता आधी हुन्छ, याद गर्नु ल। Let us prove that tan ABD equal to cot bad अरे। कट चाहिँ के अरे? ब्याड। कट ब्याड हो, कट त गुड हो नि। Tan of angle ABD equal to cot of angle BAD. सजिलो रहेछ त नि त, यति सोच्नै पर्दैन। लेफ्ट ह्यान्ड साइडमा के छ? लेफ्ट ह्यान्ड साइडमा tan of angle ABD। एउटा कुरा मैले अस्ति भन्दै थिएँ, फेरि एकपल्ट रिपिट गरौँ। यो ए अरे, यो बी अरे, यो सी अरे। यो एङ्गलको विषयमा कुरा गऱ्यो भने चाहिँ यो तलको बेस हुन्छ, यो पर्पेन्डिकुलर हुन्छ हैन। हाइपोटेनस त जहिले पनि फिक्स हुन्छ लङ्गेस्ट साइड। तर तिमीले फेरि यो एङ्गलको कुरा गर्यो भने चाहिँ यो बेस हुन्छ, यो पर्पेन्डिकुलर, हाइपोटेनस त यही रहन्छ। थाहा छ नि त यो? अब यही टेक्निक चाहिँ यहाँ युज हुँदै रहेछ नि त। यहाँ हेर है, tan of angle ABD, ABD भनेपछि यो एङ्गल हो एबिडी, यो angle. Tan of angle ABD भनेको turns permanently black, turns permanently black, perpendicular upon base हुन्छ है। यो एङ्गल हेर्दा पर्पेन्डिकुलर को हुन्छ? एडी, बेस चाहिँ
Base BD.
BD, hypotenuse चाहिँ AB.
AB.
यहाँ 90 छ नि त होइन? भनेपछि यो एङ्गल हेऱ्यो भने perpendicular AD, base BD, hypotenuse AB. हामीलाई त हाइपोटेनस चाहिएन, टर्न्स पर्मानेन्टली ब्ल्याक हो नि त, ट्यान अफ एङ्गल एबिडी हो नि त। यो एङ्गलको ट्यान चाहिँ के हुन्छ? Perpendicular by base. Perpendicular को अरे? कसको? कृष्ण तामाङ? काट्दो। टर्न्स पर्मानेन्टली ब्ल्याक होइन? Tan of angle ABD turns permanently black, perpendicular को हुन्छ अरे? AD by black BD, base BD. त्यसरी यहाँ लेखिदिउँ ट्यान अफ एङ्गल एबिडी भनेको चाहिँ यो होइन। इक्वेसन 1 नगरौँ हो, अब राइट ह्यान्ड साइड हेरौँ।
ABD छ
के एबिडी? अच्छा, राइट ह्यान्ड साइडमा हाम्रो के छ अरे? कट अफ एङ्गल ब्याड। अब ब्याड भनेपछि कुन चाहिँ एङ्गल हेर्छ तिमी? यो बिएडी भनेपछि यो एङ्गल हेर्दैछ होइन? पर्पेन्डिकुलर को हुन्छ तिम्रो लागि? BD perpendicular, base AD. अच्छा, कट भनेको कर्ली ब्राउन हेर पो अरे। Coming back people, coming back people. Cut भनेको बेस बाई पर्पेन्डिकुलर। बेस को हो? बेस यो एङ्गल हेर्दाखेरि Base by perpendicular BD. यहाँ कट बिएडी भनेको पनि कति आयो? कट अफ एङ्गल बिएडी यो पनि यही आएन। Therefore LHS equal to RHS. समझमा आयो कि आएन? लेफ्ट ह्यान्ड साइडमा एडी बाई बिडी आयो, राइट ह्यान्ड साइडमा पनि एडी बाई बिडी आयो। क्वेसन नम्बर 10 को 2, in an isosceles triangle ABC, AB equal to AC and angle BAC 90 degree. यहाँ हेर, तिम्रो BAC 90 degree भन्ने बित्तिकै यो राइट एङ्गल ट्रायङ्गल रहेछ। क्वेसन ठिकै बतायो नि त तिमीले। एङ्गल BAC equal to 90 छ। अच्छा, त्यसो भने यो चाहिँ ए भइगयो, यो बी, यो सी, BAC 90 degree. ल यस्तो गर्दै समझमा आयो? एबिसी भन्छ, BAC चाहिँ यो चाहिँ कति छ? 90, यो चाहिँ 90 छ। हो। The bisector of BAC intersect the side BC at the point D. यो साइड र यो साइड बराबरी अरे, एबी र एसी बराबरी, एबी र एसी बराबरी। एङ्गल ए को बाइसेक्टर भनेपछि यो एङ्गल एलाई दुई भाग पार्छ, टक्कै काटेर उकालो जान्छ यो लाइन, लाइन बाङ्गो मात्रै हुँदैछ, यहाँ गयो अरे। यो चाहिँ डी, बिसीलाई चाहिँ कहाँ भेट्यो अरे? डीमा। भनेपछि यहाँनिर बन्यो एउटा 90 डिग्री, यहाँ बन्यो अर्को 90 degree. Let us prove that sec of angle ACD by sin of angle CAD equal to cosec square CAD. अघि जस्तै छ त यो। लेफ्ट ह्यान्ड साइडमा के रहेछ? Sec of angle ACD upon sin of angle CAD. Sec ACD, ACD यो एङ्गल हो। Sec of angle ACD यो एङ्गल हेर्दाखेरि CD के हुन्छ? CD base, AD perpendicular, AC चाहिँ हाइपोटेनस। सेक भनेको के हो? Hypotenuse by base. सेक भनेको हाइपोटेनस बाई बेस। हाइपोटेनस को हो रे? AC upon base CD हो। Sine of angle CAD, CAD, CAD यो एङ्गल हो। यो एङ्गल हेऱ्यो भने base AD, perpendicular hypotenuse AC. Some people have sine CAD, some people have, people को हुन्छ यो एङ्गल हेर्दा? People CD upon AC. यसलाई सिम्पल बनाइदिउँ, एसी यहाँ छ, यो सिडी यहाँ इन्टु गरिदिउँ, यो एसी माथि मुनि CD, AC into AC, एसीको CD into CD. Right hand side हेरौँ अब, right hand side cosec square angle CAD, CAD भनेपछि यो एङ्गल हो। कोसेक भनेको के हो? हाइपोटेनस बाई पर्पेन्डिकुलर हैन? Called him Pat, called him Pat. यहाँ छ भने यो एङ्गल हेऱ्यो भने हाइपोटेनस बाई पर्पेन्डिकुलर, यो एङ्गल हेऱ्यो भने पर्पेन्डिकुलर को हो?
CD upon AC.
Perpendicular CD, hypotenuse called him Pat. Him पहिला लेख्नुपर्छ, हाइपोटेनस,
AC upon CD.
Hypotenuse को रे?
AC upon
AC upon Perpendicular CD, त्यसको के रे?
CD.
स्क्वायर। भनेपछि एसीको स्क्वायर एसी स्क्वायर, सिडीको स्क्वायर, यहाँ पनि त्यस्तै छैन। Therefore LHS equal to, समझ में आयो? Question number 11. Let us determine the value of theta where theta is greater than or equal to 0, less than or equal to 90. Theta को भ्यालु चाहिँ 0 हुन सक्छ या त 0 भन्दा ठुलो हुन सक्छ, तर 0 भन्दा सानो चाहिँ हुन सक्दैन।
Greater than or equal to भन्छ यसलाई। के भन्छ अरे? Greater than or equal to. थिटाको value चाहिँ greater than or equal to 0 छ भने चाहिँ थिटाको भ्यालु 0 हुनसक्छ या 0 भन्दा ठुलो हुनसक्छ, तर 0 भन्दा सानो चाहिँ हुन सक्दैन। यहाँ चाहिँ theta is less than or equal to 90, less than or equal to 90. That means the value of theta can be 90 or lesser than 90, but not greater than 90. बुझ्यौ? For which this relation 2 cos square minus theta minus 3 cos theta plus 1 equal to 0 will be true. यो रिलेसन चाहिँ ट्रु हुनुपर्छ अरे। त्यसो भने कुन थिटाको भ्यालु 0 भन्दा ठुलो या त 0 या त 0 भन्दा ठुलो, 90 या 90 भन्दा सानो, यो बिचमा थिटाको भ्यालु चाहिँ लाइ गर्छ। त्यो एङ्गलमा चाहिँ यो रिलेसन चाहिँ ट्रु हुनुको लागि चाहिँ थिटाको भ्यालु चाहिँ कति हुनुपर्छ भन्दैछ। बुझ्यौ कुरा? बुझेको बुझेन? थिटाको कति भ्यालु हाल्यो भने चाहिँ यो चाहिँ इक्वल टु 0 आउँछ भनेको नि। This equal to 0, यो रिलेसन चाहिँ के हुन्छ? ट्रु हुन्छ, प्रुभ हुन्छ भन्दैछ। थिटाको भ्यालु खोज्नु अरे। अब हामी के गरौँ भनेदेखिलाई नि यस्तो गरौँ, यो कस स्क्वायर थिटालाई एक्स सोचौँ ल। इक्जाम्पलको लागि 2x square minus 3x plus 1 equal to 0 छ अरे। कस स्क्वायर थिटा भनेको एक्स स्क्वायर, 3 यहाँ कस थिटा भनेको x plus 1 equal to 0। यो देखेको भए तिमीले क्लास 9मा के गर्थ्यौ? फ्याक्टराइज गर्थ्यौ, ओबी मिडल टर्म फ्याक्टराइज गर्थ्यौ, 9मा त होइन 8मै गर्थ्यौ। 1 2 जा 2, 2 1 जा 2 गर्थ्यौ। और 2x square minus यो 3 को जग्गामा 2 plus 1 अन्त यो x plus 1 equal to 0 गर्थ्यौ।
2 plus 1
और 2x square minus into plus minus x into 2 2x minus into plus minus x into 1 x plus 1 equal to 0 लेख्थ्यौ। यो दुईटामा कमन के छ? 2x, x पनि त छ, भित्रपट्टि के रहन्छ?
Yes sir, 2x x minus
2x into x 2x square plus into minus minus 2x into 1 2x हैन? यहाँ माइनस यहाँ लेखिदिउँ, दुईटामा कमन छ छैन भनेपछि 1 common, 1 into x x minus into minus plus 1 1 जा 1 इक्वल टु 0।
Yes sir, x minus
त्यसो भने यहाँ कमन के निक्ल्यो? X minus 1, x minus 1 अनि भित्रको रहेछ 2x minus 1 equal to 0। त्यसो भने यो दुईटाको प्रोडक्ट चाहिँ कति आउँदो रहेछ? यो दुईटालाई मल्टिप्लाई गर्दा कति आउँदो रहेछ? त्यसको मतलब either
x minus 1
x minus 1 equal to 0 or 2x minus 1 equal to 0 आउँथ्यो।
2x minus 1
यो आएको भए x equal to 1 आउँथ्यो, यो आएको भए 2x equal to 1 हैन? माइनस 1 उता लैजाउँ न, x equal to कति हुन्थ्यो? 1/2 ए हुन्थ्यो होइन, यदि यो भएको भए। तर यहाँ त यो छैन, यो छ। भनेपछि x cos square थिटालाई हामीले x सोचेर गऱ्यो भने चाहिँ यस्तो हुँदो रहेछ नि त होइन? अब यसलाई हामी अलिकति cos square लाएर गरी हेरौँ के हुँदो रहेछ ल। cos square थिटालाई चाहिँ x सोच्नु, मनमा चाहिँ, मनभित्र कहाँ अरे, मनभित्र चाहिँ x सोच्नु। 2 cos square theta minus 3 को जग्गामा 2 plus 1 cos theta plus 1 equal to 0 मिल्यो। 1 2 जा 2 1 जा 2 प्लस 1 3 हुन्छ होइन। यो cos थिटालाई मनभित्र त x सोचिरहेको छ नि त, सोचेको छैनौ? यो 2 cos square त यहीँ छ, माइनस यहीँ छ, 3 भनेको 2 प्लस 1 हो, यो cos theta यहाँ छ, यो प्लस 1 यहाँ छ, यो 0 यहाँ छ हो। यो 2 cos square theta minus into plus cos theta into 2 minus into plus cos theta into 1 plus उता इक्वल टु, यो दुइटामा कमन के छ? 2 cos भित्र के रहन्छ? cos theta रहन्छ। 2 cos theta into cos theta 2 cos square theta, 2 cos theta into cos theta 2 cos square theta plus into minus 2 cos theta 1 जा हैन, यो माइनस यहाँ दुईटामा कमन छैन भनेपछि 1 निकाल्नु, 1 into cos theta 1 into cos theta minus into minus minus into minus 1 1 जा इक्वल टु कमन के छ दुईटामा?
Cos theta minus 1.
Cos theta minus भित्र को रहन्छ?
1. Minus 1.
2 cos theta minus 1 equal to यो दुईटाको मल्टिप्लाई चाहिँ के आउँदो रहेछ भनेपछि either cos theta minus 1 equal to 0 or 2 cos theta minus 1 equal to 0।
1 equals to 0.
यो 0 भयो भने के हुन्छ? Cos theta equal to 1। यो 0 भने के हुन्छ? 2 cos theta equal to 1 or cos theta equal to 1 by 2। यहाँ आएर cos theta equal to 1 भनेको cos 0 degree हो, 1 भनेको cos हैन?
Yes, sir. 0 degree. Yes, sir. Yes, sir.
Cos 0 degree भनेको कति हो? 1। cos कसलाई काट्नु मिल्छ? यो cos कसलाई काट्नु मिल्छ? ए ट्रिगोनोमेट्रिकल आइडेन्टिटी हो, आइडेन्टिटीलाई काट्नु मिल्दैन, छोडिदिनु चाहिँ मिल्छ। अस्ति भने कि भनेन मैले? cos कसलाई काट्नु मिल्दैन, छोडिदिनु। देयरफोर थीटा इक्वल टु कति आउँछ?
0 degree.
0 degree. एउटा answer. Or cos theta equal to half भनेको कति हो? cos कति भनेको हाफ हो? ए हे साथीभाइ त टेबल त बर्बाद छ नि हौ। कति भनेको हाफ अरे? cos 60 भनेको हाफ हो। यो cos कसलाई काट्नु मिल्छ?
Yes, sir.
के गर्नु?
Theta equals
Therefore theta equal to 60 degree भनेपछि थिटाको दुईवटा भ्याल्यु को को रहेछ?
60 degree.
थिटाको भ्याल्यु 0 डिग्री या त 60 डिग्री। यो दुईवटामा जो भ्याल्यु हाल्यो भने पनि यो इक्वेसनको लेफ्ट ह्यान्ड साइडमा हाल्यो भने एन्सर के आउँछ? चेक गरौँ ल, आउँछ के आउँदैन रहेछ। एउटामा चाहिँ हालेर चेक गर्नु, कुन चाहिँ हालिदिउँ भन, तिमीहरू चुज गर न। 0 0 हालिदिउँ, लेफ्ट ह्यान्ड साइडमा हाल्यौँ। के रहेछ left hand side? 2 cos square theta minus 3 cos theta plus 1 भनेपछि 2 cos square theta भनेको कति भयो? 0 हो, minus 3 cos 0 plus 1। यो 0 भने 0 डिग्री भनेको नि। 2 cos square cos 0 degree भनेको 1। भेरी गुड, अहिले चाहिँ पक्रियो। cos 0 degree भनेको 1, 1 को के हो यो? माइनस 3 cos 0 degree भनेको कति हो? 1 मात्रै, स्क्वायर छैन यसको, प्लस यो 1 को स्क्वायर 1 इन्टु 2 माइनस 3 भन्छ प्लस 1। पोजिटिभ नम्बर को को हो? यो अनि यो, प्लस 2 प्लस 1 अनि यो कति भयो?
Plus 3 0.
राइट ह्यान्ड साइडमा के छ? समझमा आयो? भनेपछि for theta equal to 0 degree the relation 2 cos square theta minus 3 cos theta plus 1 gives us 0। अनि त्यस्तै पाराले थिटा 60 डिग्री हालेर पनि हेर्नु 0 आउँछ।